अघिल्लो वर्ष कक्षा 12 व्यवस्थापनतर्फ नेपालभरिका विद्यार्थीमध्ये सर्वाधिक जीपीए प्राप्त गर्दै नेपाल टप गरेका कुञ्जन भट्टराई उच्च शिक्षा र उज्जवल भविष्यको लक्ष्यसहित मंगलबार विदेश प्रस्थान गरेका छन्। नुवाकोट सूर्यगढीका भट्टराई काठमाडौँको दिल्ली बजार स्थित ट्रिनिटी इन्टरनेसनल कलेजबाट 3.96 जीपीए हासिल गर्दै व्यवस्थापन संकायमा देशमै प्रथम बनेका थिए। उत्कृष्ट शैक्षिक उपलब्धिले उनी विद्यार्थी समुदाय, शिक्षा क्षेत्र र अभिभावकहरूबीच प्रेरणादायी व्यक्तित्वका रूपमा चर्चामा आएका थिए। भट्टराई विदेशमा व्यवस्थापन तथा व्यवसाय अध्ययनमा विशेषज्ञता हासिल गर्दै अन्तर्राष्ट्रिय अनुभव बटुल्ने योजनासहित आफ्नो शैक्षिक यात्रा अघि बढाएका छन्। भट्टराईको विदेश प्रस्थान व्यक्तिगत प्रगतिको खुसीसँगै देशकै उत्कृष्ट प्रतिभा विदेशिन थालेको तथ्यले पुनः चिन्ता बढाएको छ। शैक्षिक विज्ञहरूका अनुसार दीर्घकालीन राजनीतिक अस्थिरता, अनुसन्धान र रोजगारीका सीमित अवसर, गुणस्तरीय उच्च शिक्षाको अभाव तथा भविष्यप्रतिको अनिश्चितताले उत्कृष्ट विद्यार्थीहरू देशमै टिक्न मुस्किल भइरहेको छ। विशेषज्ञहरूले उच्च शिक्षामा लगानी, अनुसन्धानलाई प्राथमिकता, रोजगारीको विश्वसनीय वातावरण र दीर्घकालीन राष्ट्रिय नीति निर्माण गर्न राज्यलाई आग्रह गरेका छन्। भट्टराईको विदेश यात्रा उनी व्यक्तिगत रूपमा उज्जवल करियरतर्फ अघि बढेको संकेत भए पनि देशले आफ्ना उत्कृष्ट विद्यार्थीलाई टिकाइराख्न सक्ने वातावरण कहिले निर्माण हुन्छ भन्ने प्रमुख प्रश्न भने यथावत नै छ। जसले नेपाल टप गर्छ उसैले विदेशिनु परिरहेको अवस्था राज्यको नीतिगत कमजोरीको संकेत हो। अब पनि पहल नगरे गुणस्तरीय मानव शक्ति गुम्ने जोखिम गम्भीर रहने शिक्षाविदहरू बताउँदछन्।